शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। 50 सेटलाई ल्याएर उपस्थित भएको छु। सेट 50। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार प्रदेशको शिक्षा सम्बन्धी अधिकार कुन हो? प्रदेश, विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय रहेको छ यसको चाहिँ नि। त्यसैगरी 2, कुन भनाइ सही छ? मामला अध्ययन सामाजिक क्षेत्रमा तथा कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा बढी प्रयोग गरिन्छ। 3, सूचना तथा सञ्चार नीति सम्बन्धी निर्देशक समितिको अध्यक्ष को हुने व्यवस्था छ? सूचना तथा सञ्चार प्रविधि मन्त्री। 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपालको राष्ट्रिय प्रारूप 2078 देखि 88 को दोस्रो चरणको अवधिमा कुन योजना मार्फत कार्यान्वयन हुने लक्ष्य लिएको छ? 16औं योजना। 5, सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन डटसम्म शिक्षामा लैङ्गिक समानता हासिल गर्ने लक्ष्य लिएको छ। 5 को ग, सन् 2015। 6, विद्यालय क्षेत्र सुधार योजना कति वर्षीय योजना हो? 7 वर्षीय। 7, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 को मुख्य दस्तावेज कहिले स्वीकृति भएको हो? 2073 कार्तिक 8 गते। 7, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा सिकाइ सुधारका लागि कति चरणमा पृष्ठपोषण हुन सक्ने व्यवस्था छ? 8 को ख, 2 चरण। 9, अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार खुला तथा वैकल्पिक शिक्षा कार्यक्रम अन्तर्गत कुन पर्दैन? 9 को रहेको छ ख, आधारभूत प्रौढ साक्षरता। 10, विद्यालय क्षेत्र सुधार योजनाको अवधि कुन हो? सन् 2009 देखि 15। 11, नेपालको संविधानको धारा 34 केसँग सम्बन्धित छ? श्रमको हक। 12, शिक्षक पदसङ्ख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पदसङ्ख्या 152 भएमा द्वितीय श्रेणीको कति पद रहन्छ? 27। 13, राष्ट्रिय शिक्षा परियोजनाले प्राथमिक तहमा कम्तीमा कति शिक्षक दरबन्दी रहने व्यवस्था गरेको थियो? ग 4। 14, अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया डट हो। 14 को घ, सिर्जना। 15, विपन्न अपाङ्ग दलित जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउन संस्थागत विद्यालय भर्ना भएका कुल विद्यार्थीको सङ्ख्याको कम्तीमा कति प्रतिशत विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु प्रावधान शिक्षा ऐन 2028 मा गरिएको छ? 15 को ग, 10% नघट्ने गरी। 16, विद्यार्थीले शिक्षकको प्रश्नको सही जवाफ दिएमा उसलाई शिक्षकद्वारा दिइने प्रोत्साहन डट हो। सम्बल हक। 17, आधारभूत शिक्षा पाठ्यक्रम 2078 ले कक्षा 4 देखि 5 मा वार्षिक कति पाठ्यघण्टा पठन पाठन गराउने व्यवस्था गरेको छ? यसको सही जवाब रहेको छ ख, 32 पाठ्यघण्टा। 18, उत्तर बाल्यावस्थाका विशेषतामध्ये आमाबाबुले प्रयोग गरेको नाम अन्तर्गत देखाएको कुन पर्दैन? 18 को रहेको छ ग, खेल उमेर। 19, मानव विकासको विशेषता अन्तर्गत देखाएको कुन कुरा पर्दैन? 19 को रहेको छ क, पछाडि हुने विकास अगाडि हुने विकासभन्दा जटिल र संवेदनशील हुन्छ। 20, अनौपचारिक शिक्षालाई सामान्यतया कति खण्डमा विभाजन गर्न सकिन्छ? आधारभूत, मध्यम र स्वाध्ययन। 21, नेपालको सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि भएको थियो? विक्रम 2060 साल। 22, वंशानुक्रमको प्रक्रियामा पुर्ख्यौली नियमहरू आमा बाबुबाट सन्तानमा हस्तान्तरण हुने नियम डट हो। 22 को रहेको छ क, आनुवंशिकको नियम। 23, सिकाइ भनेको व्यवहारमा स्थायी परिवर्तन हो। यो सिकाइको कस्तो धारण हो? 23 को रहेको छ घ, सिकाइको धारण हो। 24, त्यो आन्तरिक शक्ति जसले सिकारुका क्रियाकलापलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ त्यसलाई डट भनिन्छ, उत्प्रेरणा भनिन्छ। 25, क्रियापरक सम्बन्ध प्रत्यावर्तनमा देखाएका मध्ये कुन सबलीकरणको सिद्धान्तमा आधारित छ? योजनाबद्ध शिक्षण। 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको अवस्था अनुसार कक्षा 4 मा कुन शैक्षिक सत्रदेखि नयाँ पाठ्यक्रम लागू गरिएको छ? शैक्षिक सत्र 2079 मा। 27, देखाएका मध्ये कसले पाठ्यक्रम 5वटा तत्त्व उल्लेख गरेका छन्? DK Wheeler. 28, दैनिक पाठ्य योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना कुन हो? एकाइ योजना।
29, आगमन विधिका प्रतिपादक को हुन्? Francis Bacon. 30, नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? 30को ग, विक्रम सम्वत 2028। 31, अनौपचारिक शिक्षामा उपयोग हुने शैक्षणिक सङ्गठन कुन हो? वर्गविहीन शिक्षण। 32, कुट लेभिनले कार्यमूलक अनुसन्धानको प्रतिपादन कहिले गरेका हुन्? ख, सन् 1946। 33, जोडा मिलाउने प्रश्नहरूको अवगुण तलका मध्ये कुन मानिन्छ? 33को घ, सही उत्तरको सुराक प्रश्नपत्रमै हुनु। 34, दैनिक पाठ योजनामा शिक्षण सिकाइ क्रियाकलाप कसरी सङ्गठित गर्नुपर्दछ? ध्यानाकर्षण र प्रस्तुतिकरण, सारांश र पृष्ठपोषण। 35, समस्या समाधान विधिको प्रक्रिया देखाएका मध्ये कुन हो? ग, नेपाल के अरे समस्यालाई बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र प्रमाणलाई जाँच्ने, परिमाणलाई जाँच्ने, परिमाणलाई जाँच्ने, परिणामलाई जाँच्ने, परिणामलाई जाँच्ने। 36, प्रतिक्रिया उद्दीपकबाट प्राप्त हुने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन। 37, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले स्रोत साधनमा पहुँचका आधारमा विद्यार्थीलाई कतिवटा वर्गमा वर्गीकरण गरेको छ? 5वटा वर्गमा। 38, शिक्षक पदमा बढुवाका लागि उम्मेदवार हुन नपाउने आधारमा देखाएको कुन पर्दैन? निलम्ब भएकोमा निलम्बन भएको मितिले 1 वर्षसम्म। 39, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा पाठ्यक्रम विकास गर्दा अपनाइने प्रक्रिया कुन हो? सक्षमता निर्धारण, विषयवस्तुको छनौट, सङ्गठन, सिकाइ क्रियाकलाप, छनौट, सङ्गठन र मूल्याङ्कन। 40, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिमको पहिलो चरण कुन विषयमा सञ्चालन गरिन्छ? घ, शिक्षकले पढाउने मुख्य विषयमा आधारित हुन्छ। 41, शारीरिक अपाङ्गहरूका लागि शिक्षा दिनका लागि खगेन्द्र नवजीवन केन्द्रको स्थापना कहिले भएको हो? 41को घ, 2026 सालमा, विक्रम 2026 सालमा। शारीरिक अपाङ्गताहरूका लागि शिक्षा दिनका लागि खगेन्द्र नवजीवन केन्द्रको स्थापना कहिले भएको हो? विक्रम 2026। 42, शिक्षामा समतामूलक पहुँचको अवधारणा कहिलेदेखि विकास भएको हो? 42को ग रहेको छ, सन् 1990। 43, विद्यालयको चल अचल सम्पत्तिको लगत राख्न र सुरक्षा गर्ने मुख्य जिम्मेवारी कसको हो? 43को क, विद्यालय व्यवस्थापन समिति। 44, विद्यालयले कहिलेसम्म सामाजिक परीक्षण प्रतिवेदन स्थानीय तहमा पेश गर्नुपर्छ? 44को पहिलो चौमासिकभित्र। 45, कुनै व्यक्तिलाई शिक्षण गर्न योग्य छ भनी प्रदान गर्ने अनुमतिलाई के भनिन्छ? 45को अध्यापन_अनुमति_पत्र भनिन्छ। 46मा रहेको छ, विद्यालय कार्य सम्पादन परीक्षणका ढाँचा अन्तर्गत लगानीको क्षेत्रभित्र कुन पर्दछ? 46को ग, विद्यालयको भौतिक संरचना। 47, कक्षामा जम्मा केटा र केटी विद्यार्थी गरेर 150 जना छन्। कक्षामा कतिजना केटा छन् र त्यति नै प्रतिशत केटी छन् भने कक्षामा जम्मा कतिजना केटा छन्? 60। 48, दुईवटा झोलामा 2/3 को अनुपातमा बलहरू रहेका छन्। यदि दोस्रो झोलामा 5वटा बल निकालेर पहिले झोलामा खसाउने हो भने प्रत्येक झोलामा बलको सङ्ख्या बराबर हुन्छ। पहिलेको अवस्थामा प्रत्येक झोलामा कतिवटा बलहरू छन्? 48को रहेको छ ग, 25वटा। 49, 21 51 15सँग मिल्दो जुल्दो सङ्ख्या कुन हो? मिल्दो विकल्प कुन हुन सक्छ? 49को यसको चाहिँ घ हुन सक्छ, 21, 91 र 35 हुन सक्छ। 50मा छ, फुलको कोपिला भए चाहिँ बिरुवाको के? बिरुवाको बिउ।